नेपालका धेरै जिल्लाहरूमा कृषि अनुसन्धान केन्द्रहरू छन्। जुम्ला जिल्लामा मात्रै 4वटा अनुसन्धान केन्द्रहरू छन्। उच्च पर्वतीय कृषि अनुसन्धान केन्द्र प्रतिष्ठान गोडीचौर अन्तर्गत कृषि अनुसन्धान केन्द्र जुम्ला खलङ्गा बजार विजयनगर, त्यस्तै गरेर बागमानी कृषि अनुसन्धान केन्द्र, त्यस्तै गरेर कृषि अनुसन्धान केन्द्र गोठीचौर भन्ने छ। यी कृषि अनुसन्धान केन्द्रले के अनुसन्धान गरिरहेको छ भनेर सरकार बेखबर छ। न त्यहाँ दक्ष जनशक्ति छ, न वैज्ञानिक छन्, न बजेट छ। त्यस्तै गरेर बारा जिल्लाको कृषि निर्देशनालयको कुरा गर्दैछु। 2004 सालमा स्थापना भएको कृषि अनुसन्धान केन्द्र सबैभन्दा पुरानो पनि, भवन पनि जीर्ण अवस्थामा छ। 76 जना दरबन्दी भएकोमा 20 जना मात्रै हाल दरबन्दी छ। त्यहाँ विज्ञ काम गर्ने 5 जना मात्रै हुनुहुन्छ। अनि कसरी हामीले नयाँ प्रविधिको प्रयोग गर्न सक्छौँ, नयाँ अनुसन्धान गर्न सक्छौँ अनि कसरी कृषितिरको विकास हुन सक्छ भन्ने कुराहरू सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै गरेर म यी सबै कुराहरू भनिरहँदा, कृषितिरकै कुराहरू गरिरहँदा मेरै जिल्लामा प्रधानमन्त्री आधुनिकीकरण कृषि परियोजना छ, सुपर जोन छ, स्याउ सुपर जोन छ। त्यो सुपर जोनले धेरै कुराहरूमा उत्पादनदेखि लिएर वस्तु निर्यातमा पनि फाइदा गरेको छ नागरिकहरूलाई र रोजगार सिर्जना, जस्तै त्यहाँ उत्पादन भएका स्याउ, सिमी, धान लगायत सबै उत्पादनलाई चाहिँ बाहिर निर्यात गर्ने काम पनि गरेको छ। तर एउटा समस्या छ, 2073देखि 74देखि यो सञ्चालन भएको 10 वर्षे जुन परियोजना हो, अब 1 वर्ष मात्रै बाँकी छ। त्यो परियोजनामा फेरि 10 वर्ष थप गर्नका लागि पनि नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यो परियोजना सञ्चालन गरिरहँदा त्यहाँ पनि बजेटको अभाव छ, दक्ष जनशक्तिको पनि अभाव छ। हामीले धेरै यस्ता परियोजना मात्र सञ्चालन गरेर भएन, नियमन र अनुगमनको पनि सरकारले गर्न नसकेको देखिएको छ। त्यो समस्या कसरी सुल्झाउन सक्छौँ भन्ने कुराहरूमा पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ।